हेलो गाइस, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म कहाँ जान लाग्छु भने मैले योभन्दा अगाडि त भिडियोहरू बनाएको छैन नि त, किनकि अब चाहिँ आज चाहिँ अन्तिम हो कि दिदीको चेक गर्ने। अनि त्यसैले अहिले चाहिँ म टिकट लिन जाँदैछु। आज सायद दिदीलाई भर्ना गर्छ होला, भोलि हो नि त त्यसको अपरेसन गर्ने डेट। हस्पिटल आइसकेँ, गण्डकी हस्पिटल। अहिले चाहिँ जाडो महिना हो नि त, 6:30 भइसक्यो, तर पनि अँध्यारो छ। यहाँ चाहिँ पहिले आएर लाइनमा बस्नुपर्छ कि टोकनको लागि। त्यही हो, 8 बजे हो के अरे टिकट पाउने त, टोकन लगाएर जाने हो म चाहिँ। त्यही हो गाइस, मैले चाहिँ यो भिडियो किन बनाइरहेको छु भने पछि उसले हेरोस् न, छोरा भयो नि छोरी भयो नि, मेरो छोरी छोराले हेरोस् न भनेर मैले भिडियो बनाएको। आऊ, किन आएको तिमी? हँ? को लिन आएको तिमी? हँ? अब घर जाँदाखेरि बेबी लिएर आउँछ है अङ्कल भन। हग गर न दाजुलाई। पनि गर न त। I love you छोरो।
के भन्छ, मामा खोइ भन्छ, भन्छ
अहिले हामी हँ? कहाँ रे? पोखरामा? अहिले चाहिँ के कहाँ छस् र त? यो पोखरै त हो नि, यो पोखरा होइन के? यो पोखरा हो कि कहाँ हो रे? हँ? ल आइज, ल चल। अहिलेको 6 बज्न लागिसक्यो। हाम्रो दिदीलाई अहिलेसम्म भर्ना लिएको छैन, भोलि अपरेसन हो, त्यही भएर यसलाई यो बेसतिर आत्तियो भनेर यसलाई लिन गएको म चाहिँ। हामी कहाँ आएको रे बाबु? हस्पिटल आएको। किन आएको? यता हात दिनुहोस्। यो चाहिँ मम्मी देख्नको लागि एकदमै आतुर भयो अरे, अनि त्यही भएर मैले यसलाई लिएर आएको छु। हँ? त्यो जुत्ता कि मेरो चप्पल राम्रो भन्। हामी चाहिँ हस्पिटलमा आइसक्यौँ। मेरो छोरी आएको, हाई भन्। हाई भन्। कसलाई लिन आएको छु न? बाबु, तिम्रो कस्तो बहिनी आउँछ अरे? यस्तै बहिनी आउँछ हो? हाम्रो बच्चा जन्मिनुभन्दा अगाडिको रातमा हामी यसरी भात खाँदैछौँ। सुत्केरी आमा यहाँ हुनुहुन्छ। हामी यसरी सुत्केरी हो कि अहिले चाहिँ सुत्केरी भएन, खा टन्न। दिदीलाई चाहिँ 12 बजेपछि खाना दिँदैन रे, त्यसैले अहिले हामी चाहिँ भात खाँदैछौँ। म र दिदीले चाहिँ भर्खरै खाना खाएर टक्क लाएर अब चाहिँ सुत्न लाग्यो। स्या स्या, कसम के गरेर आयो भनेको है, कस्तो मुख थुनेर आएको उसले। यसले भर्खरै ऐना हेरेको र आफ्नो फेस देख्दै डर लाग्यो भनेर त्यसले त्यहाँबाट मुख छोपेर आइरहेछ। त्यही हो गाइस, अब चाहिँ हामी कति घन्टा बाँकी छ है, भोलि त्यस्तै 9 बजीतिर दिदीलाई भित्र लैजाने भनेको छ। 12 घन्टा जति बाँकी छ हाम्रो न्यू बेबी हेर्नको लागि। त्यही हो गाइस, हामी चाहिँ खाना खाएर सुत्न लाग्यो। मेरो दिदी चाहिँ त्यहाँ सुत्न लाग्छ। छट, कस्तो भूत जस्तो देखेछ। म चाहिँ यहाँ सुतेको छु। गुड मर्निङ सबैजनालाई फेरि पनि। आज चाहिँ तेस्रो दिन हो। आज चाहिँ मेरो दिदीको अपरेसन गर्ने दिन हो। खुसी त छैन, तर पनि न्यू बेबी हेर्नको लागि एकदम आतुर छु। मेरो दिदीको एकदम राम्रोसित अपरेसन होस्। ल, मैले चाहिँ सबै सामान ल्याइसकेँ। ल्याउन बाँकी थियो मेरो सानो मान्छेको लागि प्याम्पर्स। अनि त्यसपछि मैले ल्याएको छु टिस्यु। ओइ टिस्यु। त्यसपछि चाहिँ मेरो दिदीको यति धेरै दबाई छ गाइस यहाँ। ए आमा, यहाँ यति धेरै दबाई छ। सलाइन पानी त एक झोला छ, एक झोला। यो सब सलाइन पानी हो। अब म चाहिँ भर्खरै उठेर मुख सुख धोएर चाहिँ म पसलतिर धाएर नि घर गएर पनि आइपुगेँ। मेरो दिइरहेछ। यही हो मेरो खत्रुङ खुत्रुङ। अब चाहिँ म बेबीको लागि र आमाको लागि कपडा रेडी गर्छु। आमा र बेबीको लागि कपडा रेडी गर्छु। पछि चाहिँ म बसिरहेको छु।
गाइस, हिजोको 12 बजे, रातिको 12 बजेपछि चाहिँ दिदीलाई केही नखा भनेको नि त आज अपरेसन भएर। तर दिदीलाई भोक लाग्यो भनेर हामी लुकाइ लुकाइ, क्याबिन लिएको फाइदा यही हो कि गाइज।
मात्रै दिएको हो, त्यो मात्रै भयो।
अनि लुकाइ लुकाइ अन्डा खाँदैछौँ।
अहिले
खाँदैछौँ है, खुलाउँदैछु।
भयो।
अब चाहिँ यहाँबाट दिदीलाई लाँदैछ रेडी गर्नको लागि।
कपाल फेरि।
बलियो छस् नि। कस्तो अपरेसन अब चाहिँ अघिसम्म त के जस्तो लाग्थेन, अहिले चाहिँ मेरो मुटु कस्तो कस्तो भइरहेछ। नडराकिन्छ मेरो दिदी, मेरो दिदी बलियो खाएर। पहिला त्यत्रो छोरा पाएको छ त।
यो
पहिलाको पालामा त यस्तो गाह्रो भएको थियो लकडाउनमा, अहिले त्यति बेला त बेसार सबै हो थियो, अहिले त हँ?
मेरो अर्को चप्पल ल्याएस्।
ल्याएको छु, यहाँ छ निम। जति बस्ने अहिले बस टन्न, अहिले पछि त सुत्या सुत्यै गर्छ, बिस्तारामा रन पसार लाएर सुत्या सुत्यै गर्छ। अरे दिदी अनुहारै बिगार्छ त अहिले त। मेरो दिदी कति राम्रो देखेछ है, हँसाउनु पर्यो नि। कसलाई भेट्न आएको बाबु? मम्मी के भएर बसेछ हेर त।
कति हिलो होला त्यति त। अनि हिजोको झन् होला नि।
त्यो यो हुजिरभन्दा उतापट्टि
कहाँ बिस्कुट?
ल्याइछ कि? ल वा गर बसी गर है।
अब कति घन्टा?
अझै कस्तो खोकेको?
अब छिटै आउँछ बेबी।
बाबु, भाइ कि बहिनी?
बहिनी।
बहिनी छ? कहाँ छ अरे बहिनी?
कहाँ छ बहिनी?
ओइ तल बहिनीको भन्दा त्यताको प्यारो भयो। बहिनी कहाँ छ?
पेटमा।
चुप्पा गरिदेऊ न त एकचोटि। चुप्पा। ममुलाई नि चुप्पा।
ममुलाई चुप्पा। ममुलाई त्यसले माया गर्दैन।
छिट्टो छिट्टो बहिनी लिएर आउनु है भन मम्मीलाई।
मम्मीलाई हौ। सुन छोपेको नि अब काटी काटी गर्नु जानु पऱ्यो। ए, खालि काटेर छिटो बेबी ल्याऊ भन्छ है।
यो बेबीलाई दिने होइन बिस्कुट?
दिने हो। आच्छा, यिनको पैसा खै?
यहाँ छ मसँग।
बेबीलाई के ल्याइदियो?
मम्मी के हुन्न? यसलाई माथि अपरेसन गर्ने ठाउँमा लगेर जानु पर्यो नि। ल हिँड। अब के हुन्छ अरे बाबु यहाँ? हँ? ढोका बन्द भयो, बाई बाई गर्दे।
बाई भन्दा आफूलाई।
उइ, उइ, डरायो क्या हो? डरायो? के भयो यो एकजनालाई त निकाले त। ल जाम। को रहेछ हेर त? को रहेछ अगाडि? को रहेछ? ए, के रहेछ? यता, यता को रहेछ? यता हेर, अगाडि को रहेछ? फुपू मेरो फुपू हो क्या? खोइ दिदी। एल्भिन, यता हेर त। ओइ, लिफ्टमा के भयो रे? मान्छे गायब भयो? यता खोकेर। हाम्रो दिदीलाई लगेको 2 घन्टा भइसक्यो भित्र, केही भएको छैन। यहाँ सबै कुर्दैछ, यहाँ कुर्दैछन्। मुना, मुना, हजुर। कसको पछाडिमा बसेछौ? हजुर। कसको पछाडिमा? बाबु, कतिवटा लर जाने रे? मम्मी अनि को को लर जाने रे?
म तिनवटा लैजाने हो कि तिनवटा भन्छ।
को को लाने हो र तिनवटा चाहिँ?
को को लाने रे बाबु? मम्मी, बहिनी, भाइ। तँलाई कति ढिलो भएको, छ्या, टाउकै दुखिसक्यो मेरो त।
तिनीहरूले भन्दै थियो कि तिमीहरूले हेर।
उनीहरूले भनेको के रहेछ बाबु? ल्याउ बहिनी, भाइ।
हेरौँ हेरौँ हो। हो।
कस्तो?
कहाँ लाने?
हिटरमा लैजान्छ होला तल।
भनेको त छैन तिनीहरूले।
पक्न है, उनीहरू आउँछ होला।
आउँछ होला होइन।
ए।
भाइ, यसले त पहिले
ल, भाउजू भएकोमा बधाई छ, फुपू भएकोमा बधाई छ। ल है बाबु, ओइ भाइ पाइस्? भाइ एकजना तिम्रो फाइटिङ गर्ने भाइ पाएछ।
जुस हान्छु नभन्लाई।
सेम एल्बिन छ त।
त्यो कपडा मात्रै मुखमा हाल्न खोज्ने नि, त्यो खानु।
हेलो।
ल आमालाई देखाइदिनु। आमा नाच।
भोक लाएर उम्रा चुस्दै बसेछ। ओ my God.
रगत नि छ भाइ।
अनि
ए बडा। हेर्नु न खा।
तल्लो तलामा है तपाईँहरू आउनु पर्यो भने। ओइ भाइ पाएको मान्छे। मेरो फर्स्ट बाबुले नयाँ नाना लाउँदैछ, मुना भाउजूले लगाइदिँदैछ है मुना। कस्तो भाग्यमानी, जन्मिन नपाउँदै नयाँ नयाँ नाना लाउन पाउने है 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 सानो एल्भिन।
एल्भिन टू, एल्भिन टू।
ओहो,
लौ।
म जस्तै रहेछ कि मुना पनि। म डराउने बच्चाहरूलाई कपडा लगाइदिनँ।
डर लाग्दैन भाइ, म त यहाँ उन्नु गरिदिनु मन लाग्छ।
आमाहरू सुत्दैछ।
चल्दैन बानी है।
ओहो, मम्मीको नि तिन तिनवटा नाति भयो, दुईवटा नाति एउटा नातिनी। आमा बाबु। ओए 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 ओए, भाइ पाएको मान्छे यहाँ सुतेर आमा मामा दुईजनाको पो मोज भइरहेछ यहाँ यस्तै। आमा दुईजना पो तिमीहरूको नि घरै हो यो। सुत, भाग्यमानी रहेछ एल्भिन। कति धेरै औषधि हो, यसलाई औषधि किनेर आएको औषधि ह एक कार्टुन। आमा मेरो छोरो किन रोको? मेरो छोरा भर्खरै आमा देखेर कति रुनु भयो है बाबु है, किन रुनु भएको रे? अब रुने होइन है। है के खाने रे मेरो छोरा? कस्तो रोएको के बिचरा मेरो छोरा, सानै छ नि त मेरो बुन्टु, भाइ पाएको मान्छे। पिस गर, पिस। गुड गुड। हेर्न जबस्ती हाँस्न लगाएको, हि हा हा गरिदेऊ न। आया खुसी अब त, अब खानेकुरा खान जाने है। ल जा। म चाहिँ यसलाई खानेकुरा खुवाउन जाँदैछु। बाबु ओए के खाने हो रे? अन्डा नि खाने?
अहिले चाहिँ मैले मेरो छोरालाई, सानो छोरालाई खतरा तरिकाले सुताएको छु टक्क लाएर। ओहो, यसलाई पो मोच छ यहाँ। बाबु बाबु मोच छ, कति नराम्री भयो के हो त नि। चुप्प गर त आजुलाई, हेर त चुप्प गर। मोच छ है तँलाई, हस्पिटलमा आएर नि बेडमा बसेर। ओहो आमा के साह्रो, भाइलाई हेरिदिने हौ। हाम्रो आमासँग
छिटो हाल्ने कामै नगर्ने के
शिष्यले
यो भाग्यमानी नि एल्बिन जन्मिँदा त लकडाउन भएर कोही भेट्न पाएको थिएन नि।
बाबुको पालोमा त के को लकडाउन
अनि
हामी नि गइएन।
कस्तो मजाले सुतेको हो।
सुत्ने हामी सुत्ने जिउ लाग्छ पोल्ने जस्तो लाग्यो।
त्यस्तो रुनी। अबे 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 अबे
हाली जाता फेरि
मिठो छ। ओ खाना रान्ने घर हो।
कहिले जाने यस?
रातिको 2 बजे यसलाई हामीले
ए धेरै नै भएछ नि, 11 बजे खाएको।
चिया बनाएको ओए हो।
11 बजे थिएन त अहिले मलाई दुःख भन्दा।
म त सुत्यो। रौ त एकचोटि, रौ त, रौ त एकचोटि, रौ त, रौ रौ, अम्म रौ, अझै रौ, अझै रौ। ओ छ्याबाज। ओ यसरी भनेको मान्नुपर्छ क्या, अर्कोले रौ भनेपछि रुनुपर्छ। उता फर्केको रे, मन दुखाएको। अझै छर्के हेर्ने, हेर्न अझै अझै हेर्न, अझै थापा जस्तो ठ्याक्कै ठ्याक्कै गरेछ त। अब नरौ है, के रुन्छौ फेरि? रौ त नि, रौ, रौ रौ, स्याबाज। छेउमा राख लौ भाइ भन, मुख हेरेर भाइलाई पैसा दिएको है। भयो, यहाँ राखिदियो। स्याबाज। यता हेर न, पन्जा लगाइदिन खोजेको।
कति ठुलो है यसको, कस्तो के के सानो ठुलो ठुलो थियो कि जन्म।
बनाएको नमस्ते। ल ल लक्ष्मीलाई नि हेलो भनिदेऊ। मेरो भ्लग हेरेछ कि हेरेन? हेरेनौ? अब त्यहाँ हेर है।
के अरे त्यो
नमस्ते गरिदेऊ न सानो मामा र माइजूलाई छिटो। फर्स्ट म भिडियो गरिदिन्छु ल, नमस्ते गरिदिनु भिडियोको लागि। यस्तो छ भाइ। वा यस्तो नमस्ते हुन्छ, अन्त भाइतिर जान्छ है। कस्तो हो र? ओहो सानोमा मलाई मामाले भेट्न आएको थियो, ठुलो मामा सानो मामा भनेर। हिजो दाइको त बनाउनै नपाएको छु, फोटो मात्रै खिचेछु।
पहिला पहिला त्यो अर्को मोबाइलमा सबै उल्टो हेर्नु सानो सानो अलिअलि भएको बेला
एउटा हात तल एउटा हात माथि गर सनम, उताको हात तल गर। सिक्नु पऱ्यो नि, हो त्यसरी सिक्नु पऱ्यो नि। तिमी त झन् नयाँ छोरी, छोरा कि छोरी रे दिदीको छोरा है। अनि भन्छ
मामा भान्जा के अरे माइजू भान्जा फर्स्ट।
बिहोस्। मानी गएको।
मैले त तपाईँलाई कुरा गर्दै नि
रहेछ भन्न यता हेर भाइले।
दिदीलाई घर गएर
यति
भरे सोध्छु कस्तो भयो भन्छु, दुई मात्र भयो नि त अब।
एक दुई खुराकमै थाहा हुन्छ नि। भेटेर।
ए फेरि त हेर्ने छोरी चेकअप गरेर आयो अनि सुई
भाइ हाँसेर।
ए भाइले थाहा पाएको छ क्या हो चुप्प गरेको?
लाग्नु हस्पिटलमा बस्दाखेरि चिसो भएको खानेकुराहरू हामीले यसरी तातो पानी तताएर डुबाएर खाना लगाएको छ। मेरो छोराको खानेकुरा हो। मेरो छोरो चाहिँ यहाँ सुत्दैछ, मेरो ठुलो छोरो। बाबु उठ, ससेज खाना खान्छौ खान्न? ससेज र ससेज भन्ने बित्तिकैमा आँखा पुल पुल हेरेको। ल आऊ आऊ, तात्यो, आऊ ससेज खान खान्छौ ससेज?
छिट्टै छिट्टै बोल्न त नि।
नसक्दा तन्किन्छ कति भने त हामीलाई थाहा। यहाँ नदेखाउ न, जुत्ता
मिठो रहेछ, निन्द्रामा उठी उठी खाइरहेछ ससेज भनेको त।
दाइ जस्तै छ नि।
नयाँ नयाँ मान्छेहरू भेट्न आऊ छिटो, यहाँ कोही छैन के?
आइज किन्नु यो सिङ्गल क्याबिन आइज।
ओइ आशिक बाहिर बस्ने होइन, कोही पनि छैन हो यहाँ बस्ने होइन कहाँ, यहाँ भित्र त हाम्रो रुममा कोही पनि छैन के? कस्तो बाहिर बस्छु भनेको होला नि, के साह्रो लजाएको मेरो भिडियोमा आउनको लागि।
होइन।
यहाँमा नयाँ नयाँ भाइ भेटेर
दिदीको भनेको त दिदीको नि दिदीको पऱ्यो।
के अरे आशिकाले त एक तोला सुन दिएर गयो त बिहान भाइलाई। है आशिका, एक तोला सुन दिएर गएको होइन तिमीले बिहान? अब तिमीले पनि ल्याएछ?
ठिकै छ।
दुखाइ कस्तो भयो?
यामा
हामी यहाँ टोइलेटमा बसेपछि दुध अहिले।
ओए यो खाएको निस्किरहेछ,
टोयलेटमा
के हो खा भन्ने अहिले
चटनी चुर्के रस निस्किएको रहेछ।
हामी यहाँ आएर खाने
औ ए त्यहाँ छ भाइ,
खाना ल्याइदिएको मेरो साथी दिदीले खाना बोकेर आउनुभएको हो।
अनि फेरि यहाँ
बल्ल बल्ल आइपुग्यो।
बाबु हेर त को आयो पछाडि, नमस्ते गर्नु, नमस्ते गर्नु,
खाना त आफूलाई
खानेकुरा ल्याउनै भुलेछु हेर त।
नमस्ते गर्नु पर्दैन दिदी।
बजारको मात्रै खाने
आमा टन्नै कसरी बोकेर आएछ छोराहरूलाई यहाँ।
हिजै गुरुबैजारमा देखेको नाता होला क्या अब यस्तो।
अँ भने है आमा, यही त हो नि, यसलाई नचिने भए त कहाँ पो
यस्तो ल्याएछु।
यो र म नचिने त। ए सेम।
यो रहेछ कि सुगर फ्री टाइपको रहेछ।
ए मलाई थाहा थिएन, मैले देखेँ होला तर याद नभइरहेछ दिदी।
टोपी त भने जस्तो पाइनँ, यस्तो ल्याएछु।
ए भइहाल्यो त बिचरा।
यसले टोपी एउटा मात्रै किनेछ।
पछि अहिले त मैले केही पनि ल्याएको छैन हौ,
अनि भ्याएर दिदीले केही पनि ल्याएको छैन। ल तिमीहरू ल आयो, दिदीहरू हामी सबै मिलेर ल्याएको। केही छैन, स्यान्डो भेस्ट त उत्यो पाइनँ। यो चाहिँ एकचोटि पखाल्नुपर्छ। यो चाहिँ हामीले हिजो किनेको कि
अँ
यो त एकदम उस हुन्छ कि न्यानो
भोलि पर्सिबाट चाहिँ न्यानो हुन्छ, उता चिसो हुन्छ भनेको नि त तिमीले।
सानोमा किनेको यत्रुको अझै नि होला जस्तो छ के।
अँ के
सानोमा मोटो भयो।
ल ल ल ल, कस्तो मन परेर ल्याएको यो चाहिँ कस्तो सफ्ट छ के।
हेरेको भए
कति राम्रो है। यिनीहरूले के के बोकेर ल्याएछ भाइ, छ्या
यस्तो पाएन है आमा।
ल म यहाँ बस्छु।
के के ल्याएको हो? अब त्यो पैसा सैसा नदिनु है
नदिनु है दिदी भयो।
म त के हो यहाँ मेरो यहाँ गुसाइआएर
यत्रो ल्याएपछि। ए बिहान झन् आशिकाले एक तोला सुन दिएर मलाई कस्तो टेन्सन परिसकेको छ, त्यो सुन हराउँछ कि भनेर छिट्टो घर जान मन छ भाइ मलाई।
हामी त यस्तोले हेरिदिन्छौँ यी बच्चाको मुख, यस्तोले हेरिदिन्छौँ।
स्वर सुकेर मेरो त ओठ सुकेर
सानो बाबुको मुख हामीले यस्तो नोटले हेरिदिन्छौँ है।
हो
एक्स्ट्रा हुन्छ, एक्स्ट्रा हुन्छ, त्यहीले हेर्नु हो।
मैले पनि पैसा त देखाइन हौ।
सबैले अर्को अर्को दिन्छ, म त यस्तो दिन्छु।
सिर्जनाले मुख हेर्ने भने
भोलि घरमै आउनु पर्थ्यो नि खास भेट्न दिदी।
हामीले त हजुर मम्मीले अन्डा लिएर जा भन्छ, हस्पिटलमा क्यान्सर बोकेर जाने भने त
अन्डा लिएर जानु कहिले जाने कहिले निकाल्ने
डाक्टरले आज भनेन दिदी, भोलि 10 बजेकोमा राउन्ड गर्दाखेरि भन्छ कि।
हप्तामा निकाल्ने भयो।
त्यो अघि मैले दाइ कहिले निकाल्ने भनेर सोधेको थिएँ नि,
मलाई यति धेरै पचेको छैन, त्यहाँदेखि धेरै केही।
यसरी
बाबु म तिमीलाई यस्तो हो कि हामीले ल्याएको दिदीलाई त यत्रो सानो छ त यो त, यो नि तालपुरे ठुलो होला दिदीलाई है।
मैले त्यही हेरेको।
ठिकै भइरहेछ।
भाइ
हस्पिटलमा आज सुई लगाएको कस्तो दुखेको रे नि।
ए यो भएको
त्यसको फुपूले ल्याएको ठुलै रहेछ, त्यही लगाइदिनु भयो, अब नखोल्नु भन्नुभयो।
है।
रह्यो भने क्या म त दिएँ भाइ
ल्याउ ल्याउ।
दिएन ऊ यहाँ गान्छे नगएको यसो तिमीलाई हेऱ्यो है भन्न ल, यसो हेर्नु न ल।
यामा कस्तो हो र?
ऊ एकजना आइसक्यो ऊ।
लग्छ भनेर होला है, लगिदिन्छ भनेर होला है, कस्तो हुँदैन आएको।
यसरी रानीको त्यसरी राख्दैन पैसा, ऊ कान्छीले फ्याँके जसरी राख्दै।
अहिले त कस्तो माया गरेछ के, काखमा समातेर दिनै खोज्दैन।
त्यही भनेको लगिदिन्छ भनेर होला क्या, हुर्केर आएको कि।
यसरी लग्ने मुनाले लैजान्छ भने त मम्मीले पाइ गर्छ।
बेन्चिङ त हुर्केको हुन्छ अरे फेरि।
त्यस्तो भने ए अँ मुनाले लैजान्छु भनेको त अहिले मम्मीले त पाइ गरिदिन्छ गर्छ अरे।
अब त हामी त भाइ बोकेर जाने हो, एल्पिन यहीँ बस्छ अरे।
अहिले आए पनि ज्ञानी भएर टोइलेटमा राखेको त्यहाँ हिँडेको
भाइको त हात त बाबुमातिर निकालेकै छैन।
ए सिकाना मलाई यहाँ उठ भन्छ है
देखि
तर
टाउको।
केटी जस्तो बनाउने
यस्तै बेबी जन्माइदिन पऱ्यो यसलाई।
डेभिड झन् कस्तो टाइपको सेतो थियो भन न।
हेर टाइपको थियो भाइ।
अँ कस्तो अर्कै टाइपको गोरो थियो नि दिदी डेभिड, बिनाले मलाई फोटो पठाउँदाखेरि।
ओ दिदी के साह्रो गोरो हो।
अँ केही भन्नु पर्दैन, यसरी राख्दैन।
केही भन्नै परेन।
ऊ त्यहाँ छेउमा, ऊ कान्छीको छेउमा।
ए यहाँ छ एउटा, यहाँ छ एउटा, यहाँ छ,
कता राखिदिने भन्नु पर्दैन।
कानमा राख्यो कानमा।
यहाँ छ एउटा, यहाँ छ के, यहाँ छ नि।
हातमा त्यो धेरै पैसा कमाऊ रोक्न।
स्याइ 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 स्याइ
स्याहाई गराउने बाबुलाई।
दाइ भएर नि कस्तो लजाएको हो।
स्याइ स्याइ
यसरी स्या स्या भन्दा टाउकोमा।
भन्दा
अँ कस्तो हो।
स्याइ स्याइ।
यो चाहिँ भिडियो बनाउनु पर्ने।
दाइले
उ हेर देख, तिम्रो पैसा दिएको हाँसेको।
दिदी
अलि उता
ए सानो मान्छे,
दिदी बस्छु।
आशिका त्यो सामानलाई माथि
मैले बोलाएको जस्तो सुनेर हेर्नु है।
सानो मान्छे, ए सानो मान्छे,
दिदी माथि जानु त, उता चिसो हुन्छ, उता उता जानु,
बह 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 आमा,
आउनु यता बस्नु।
अँ उता जानु, उतापट्टि जानु के।
म यहीँ हेर्छु। ए सानो मान्छे,
कस्तो हाँसेको पैसा दिएको र।
ए सानो
गर्दैन मलाई माया गरेको क्या के
ओ नि, ओ नि,
सुन्यौ, आज शिलाको बेस्ट फ्रेन्ड आएको थियो, बच्चालाई केही नल्याइकन आमालाई ल्याइदिएछ अरे।
बच्चालाई ल्याइदिएछ ओइ टिस्यु।
ए हो,
ल त नि सानो मान्छेलाई
त्यसलाई खानेकुरा ल्याइदियो, तिनैजनाले ल्याइदियो।
हाँसेको फेरि।
म त कपाल हेर्छु, कपाल कपाल हेर्छु।
ए अँ कत्रो छ कपाल,
ए
तालु कति धेरै छ दिदी?
एल्विनको टाउकोमा त कपालै थिएन कि सिजन
तालु त पुरै
त्यही भएर त बुढो मान्छे भएको छ त उहाँ, कुरो सुन्नु भएको छ।
अहिले
धेरै नरहेछ।
कस्तो म दङ्गै परेछु यसलाई देखेर त दिदी,
मेरो भाइ आउँदा त हात
चुसेर निस्केको।
हात चुसिरहेको थियो।
तालु त त्यत्रो कति धेरै पुरी भएछ त नि।
तालु पनि पुगेको छ है।
यिनीहरू यसले त चिने होला के, पेटमा हुँदाखेरि सबै आवाज सुनेको भएर।
ए धेरै नरहेछ।
म बढी चिच्याउँथेँ एल्विनलाई
फेरि हामीले यस्तो गरेर आमा नभएको बेलामा यसले पनि यी गर्दैन भाइ।
यहाँ पनि बिमारी निलो बस्छु।
अघि बिहान त नि पन्जा निस्केको, पन्जा लगाइदिन खोजेर हैरान दिदी फेरि।
हेर्न
अँ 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 बाबु त्यसरी होइन है, बेसरी होइन।
म लिएर जान्छु ल।
किन यहाँ निलो भएको सिजन? यहाँ चाहिँ बाबुको किन निलो भएको?
खोइ
कोतारो
इन्फेक्सन भएको होला, कोतारेको होला।
एउटा उयो राख न, के भन्छ अरे, के भन्छ अरे, के भन्छ अरे, सेनिटाइजर राख।
के? अँ।
यो बेबीलाई त्यो गर्नुभन्दा पहिला हामीले पनि के त्यही युज गऱ्यो भने।
अँ मैले फेरि ल्याएन कि,
मैले नि हिजो त एल्विनले घरिघरि फोन गरेर
ल्याएको छ होला भन्ने सोचिरहेको थिएँ कि।
मैले ल्याएको छैन।
समायो समायो
आमा उहाँ सुत्या सुत्यै छ बिचरा, छोरा सबैको काखमा भयो, बल्ल फेस राम्रोसी देख्यो तपाईँको।
समायो भन्दा पनि यहाँ
उनी नातिको बजे
तपाईँको फेस। अँ नातिको बजे सुत्या सुत्या, म राति धेरै सुतेन, ऊ सुत्नै पाएन, नहाल्नु है भन्दै।
हाल्दैन। यस्तो जुङ्गा परेको हाल्ने यसको।
अँ
छैन हो जुन।
बजैले तिमीलाई अझै बेला काम लगायो क्याप्सुल बेटा।
भाइ मनपर्छ पर्दैन? पर्छ। बहिनी मनपर्छ पर्दैन त? म बहिनी पाइदिन्छु।
अब एउटा कुरा भन, के मैले वाउमा आज खाता खोलेर आएको छु।
वाउमा खाता खोलेर आएको छु। के किन्ने ल्याए?
कोट कोट आइछ नि।
ल्याए?
कस्तो हो कस्तो, तर कस्तो राम्रो लाग्यो मलाई। बाबुको यो छामिदेऊ न एकचोटि, सुसु गऱ्यो कि।
ऊ मम्मीलाई
ए मम्मीलाई
के के चिज यहाँ आयो कि।
कि तिमी फोटोमा देखेनौ कि तिमी यहाँ बस न भिडियोमा।
म
यहाँ हजुर।
आज म एल्बिन भाइ बहिनी पाइदिन्छु।
अँ पाइदिनु है।
मलाई
यही मनपर्छ अरे अहिले त।
हो
म बहिनी पाइदिन्छु, लिएर जाऊ है।
बेसी रटाउने होइन।
नि त भाइ हुन्छ।
अब त्यसो नदेखाउनु न। बहिनी लैजाने भाइ लैजाने भन्नुहोस् त।
ल हामी लिन आयो जस्तो लाग्यो, बेबी लिन आयो जस्तो लाग्यो।
अहिले म सुषमा त मलाई दिन्छ के हो?
म हामीलाई त आफै बिनाजीले त खाना ल्याइदिएको नि बाबु खाने।
बहिनी जस्तै छ, बहिनी जस्तै यत्रो कपाल छ।
यसको कपाल अब दिन हेरेर काटिदिनु पऱ्यो कि बिना, साह्रै दुःख भयो।
अँ काटिदिनु
यसलाई दुःख भयो।
अब त मलाई त फेरि सार्न डर लाग्यो।
यस सार्दाखेरि के बिना यहाँ यसरी समात्ने अनि यहाँ टाउको समात्ने।
बच्चै नपाउने मान्छे कति पाएको भयो त बच्चा पाएर के भयो केटी?
अलि तल, अलि तल, अलि यहाँ अनि हो नि दिदी।
हुन त यसले यत्रो बच्चा, यसले बच्चै स्याहारेन नि।
सासु आमाले आज बनाउनु भएको
दिदी ल छुता खोइ ल्याउ न।
कस्तो राम्रो के
बिचरा खाने
ल
ल छुता।
सिरानीको सासूले आमाले ल्याइदिनु भएको बनायो।
यसले त कस्तो हल्ला गर्ने मान्छे समातेको मलाई भन्यो होला।
मेरो कान्छो नाति त दिदीले भ्याएन नि आएको
ल बगेन बगेन।
दिदी तपाईँ चिसोमा त बसेको नि एउटा साथमा।
मसँग छ नि बेबीको ठुलो साइजको, त्यो किन्न सम्झेको, तर यो त्यो त अलिक ठुलो हुन्छ नि त, त्यो भएर
ए भाइलाई भयो।
कस्तो मजाको टोपी।
भतिजा भतिजा त कोही भेट्न आएन
अब नकुट्न
कस्तो एल्भिसको जस्तै भएको।
भतिजा यिनीहरू मसँग मलाई त्यो
तर मैले त दिदी जस्तो लाग्यो
भेटेन।
दिदी
होइन, दिदी जस्तो लाग्यो।
आजकल भेट्न आउँछ
हो।
कस्तो फोटो पठाउँदा त होइन, यो त उस भएको होइन, यहाँ चिसो त हुन ए चिसो लगाउन ल्याएको।
अनि अहिले त्यसरी हो। ल म तिमीलाई
के भएको दिदी?
म
सिरानी गरेका के भएछ है?
3:30
नुहाएर हो कि
होइन होइन, बेच्चा बच्चाहरू यस्तो
3:30 बजे घटना। मैले
के भन्न लाग्थ्यो हो मैले, छ्या कस्तो बिर्सेँ। के भन्न लाग्थ्यो अब मन
न। यो आशिकालाई दिएको यति त हुन्छ पऱ्यो।
होइन, के नि हुन्न नि, अरूले समात्छ नि, मम्मीले समात्छ, के भयो त नि?
निन्द्रै लागेन। आमालाई
होइन, हामी लस्करदेखि एकछिन समात्ने त्यो
दिदी एकछिन म समात्छु अनि उसले समातेपछि म समात्दिउँला नि त।
आमाले सन्चो भएको जस्तो लाग्यो यहाँ यसमा।
एकैचोटि नदिए कि झन् कस्तो नउठेको।
ए
टाउकोमा हान्न यसलाई, एउटा टाउकोमा हान्न।
भोलि यहाँ आउँछ, भोलि
यहीँ कति साह्रो भनेर आएको होइन र हामी उताबाट कति साह्रो
दियो भने त हामीले यो बजारमा झन् पनि जाने भनेर आएको होइन र।
मतलब दिए त लिएर जाने।
ए बिना भएन के मेरो पतिदेवको त्यो भिडियोमा के त्यो मन नपरेर होला नि, आवाज नि कस्तो मन नपरेको भन्न लाग्थ्यो, फेरि भनिनँ कि बिहान। पहिला त त्यही आवाज पनि मिठो लाग्थ्यो नि त, आजकल मन नपरेर होला त्यो आवाज नि नमिठो।
भयो भयो
अनि तिमीले त्यो
ए भाइलाई समातेर सिरानी
तिम्रो हात आएको जे भए पनि तिम्रो हात
चेन्ज गर्छ भने नि है, मलाई कस्तो बेला बेला मलाई कस्तो लाने
होइन, उसको त्यो बोली नै हो उसको है, त्यो त्यो राएर तिमी त्यस्तो बोल्छु भनेर त्यस्तो बोलेको होइन कि
अस्ति त के अरे मम्मी भाइ बहिनी आउँछु भनेको होइन, तिम्रो भाइ भाइ
त्यो मितालीले चेन्ज गर्छ भन्छ नि,
त्यो बोल्दा बोल्दा
उनीहरू त घरि
ल दिए दियो यहीँ छिटो।
भन्छ हेर्छु भन्छ भनेर तिमी निस्केर आएको क्या। आज म वाउ दिदी यो लाने भएर भन्थ्यो, अनि मलाई त्यस्तै हुँदो रहेछ कि त्यो माया गर्ने
दिनभरि बाबु
तिमी
मान्छेहरू भनेर होला नि।
नक्कले नक्कली भन्न पाएँ त है।
ल
मलाई त धकलेको धकलेको।
हजुर।
अघि एरन हो कि एरनले
ए भाइ गयो भने अघि म टोइलेट जाँदा भाइ थियो, अनि आएर
रुन्न के अरे, उसलाई चित्त नपरे मात्रै रुने हो।
रुन्न कति
हिजो भने नि मलाई देखेको त यस्तरी जुधेरै बसेको के।
नानो।
अँ, यहाँ त्यस्तै छ।
यस्तै यो मैले ल्याएको नि यस्तै हो दिदी।
यो पेम्पर्स चाहिँ नयाँ भयो, मलाई चाहिँ डाउट ल्याउँदा लाउँदै ल्याएको के हिमालय।
यो आशिका मिलाएको हो।
देखाउ त, देखाउ, मम्मीले तेल लगाइदिनु हौ।
दबाई खुलाउँदा यति गाह्रो के, कस्तो निन्दा लागेर हामीलाई निन्दा लागेन।
मम्मी छिटो।
अघि भर्खरै सुतेको होइन, न भात खान्छ न दबाई खान्छ, हामीलाई निन्दा लागिसक्यो।
उहाँ टोइलेट जाने क्या मम्मीलाई छिटो खाएको
मम्मी टोइलेट जाने रे, छिटो छिटो दिदी पखाइ, यसलाई यति खुलाउँछ, बाबुले त तेरो खुट्टा समातिदिन्छ है।
खाउँदैन। ल छिटो त, ल है छिटो।
बाबु तैँले नसुनेको मेरो कुरा, छिमेकीले मेरो कुरा सुनिसक्यो।
लान्छु।
ऊ आमा उठिसक्यो, छिटो न, मम्मीलाई बोक्नु परेन दबाई खाएर।
आऊ
गो गो स्याबास, यति माथि खाने मान्छेलाई कराउनु पर्ने।
खाना खानेलाई निल निल पानी खा।
म चाहिँ आइसक्रिम खाइसक्यो, अझै दबाई ल्याउनु।
आइसक्रिम अब अतिखेर तैँले आइसक्रिम खायो भने मैले अझै दबाई ल्याउँछु। खुब आइसक्रिम खान्छस्, दबाई खाने बेलामा आइसक्रिम खाएको खाइ गर्छस्। कति लो तैँले जतिवटा आइसक्रिम खान्छ नि, मैले त्योभन्दा धेरै दबाई ल्याएर खुवाउँछु। 400-500को दबाई ल्याएछ, खाने होइन।
उलिनुपर्छ क्या
धेरै पानी नखा, दबाई लाग्दैन। अघि भोलि पानी खा भन्दा खान्नस् त, आँखै रातो बनाएर। अहिले मुख बिगार त फेरि एकचोटि, फेरि बिगार त। कति
सिधा खुवाएछ बाबुले त त्यहाँ।
त्यहाँ मेरो कपडा नि छ, अहिले म निकाल्छु।
अनि यो ऊहरू कपडा चाहिँ
के गरेको बाबु? आजले यहीँ राख्छु, त्यसरी दुध खुवाएर पाल्छु कि म भाइलाई नलैजाऊ। सानोमा नि मम्मीले तिमीलाई म राख्छु भन्दा मम्मीले लडेर गयो, अब फेरि भाइ पाएर म राख्छु भन्दा फेरि भाइलाई पनि लडेर जान्छौ। म एक्लै बस्ने,
हेर्नु कस्तो आँखा फरक पारेको।
म एक्लै बस्ने। यता हेर त, कि तिमी बस न त।
अस्ति त बेबी दिन्छु भनेको होइन।